हेर त्यहाँ त्यो के अरे फोहोर सोरेको, हेर त्यहाँ त्यो बारी खनेको, यसलाई त हेपिहाल्नुपर्छ, यसलाई त चेपिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान हाम्रो समाजमा व्याप्त भएको कारणले देश पछि पऱ्यो। काम गर्ने मान्छेलाई सम्मान गर्दैन, होइन? किसानलाई कति हेला गर्छ, होइन? हाम्रो समाजमा कृषिको लागि कति पैसा छुटेको छ, ठुल्ठुलो कुरा गर्छौँ हामी, ए 10 लेनको बाटो बनाउने, 6 लेनको बाटो बनाउने भन्छौँ। बिचरा एउटा किसानले खेतमा पानी लाउनको लागि उसको कुलो भत्किराखेको हुन्छ, होइन? 10 अर्बको बाटो बनाउने अरे, 10 लाख रुपियाँको कुलो खन्ने चाहिँ पैसा तपाईँको चाहिँ छुटिएको हुँदैन। अनि किसानले उत्पादन नगरे चाहिँ के मुखमा चाहिँ लाउने त? बाटोमा मात्रै हिँड्ने गरेर हिँड्ने, होइन? सुकिलो मुकिलो अनि भरे भोक लाग्दा चाहिँ कहाँबाट लिएर खाने, के खाने, है? कहाँबाट आउँछ पैसा? यी कुराहरू भएको कारणले गर्दाखेरि जुन श्रम, किसान, श्रमिकलाई यो देशले हेला गरेको कारणले हामी पछि परेको। हामी पनि त्यस्तै छौँ नि त। फेरि कुरा गरेको छ ठुलो बाठो, है? कति राम्रो कुरा गरेको ठुलो, ढाँट्नु सक्यो भने राम्रो, दलाली गरेर तपाईँको चाहिँ बाँच्नुपर्ने, होइन? एउटा किसानले 1 केजी टमाटर तपाईँको उत्पादन गर्छ, त्यो किसानको टमाटर 10 जना बिचौलियाले किन्छ, होइन? अनि 11औं चोटि किनिँदाखेरि चाहिँ तपाईँको उपभोक्ताले किनेर उसले आफ्नो भान्सामा पुऱ्यायो। अनि 10 जना मान्छेले चाहिँ त्यही एकजनाले उत्पादन गरेको कुरा बेच्दै बेच्दै दलाली गर्दै कमिसन खाँदै आफ्नो पेट पाल्नु, खोइ त उत्पादन मान्छ। यो श्रमदान भनेको कोका खोलाको पानी लिएर खाने रहेछ, यति रहेछ भन्ने होइन, यसको बृहत्तर सन्देश छ, है? यसको त यति गहिरो सन्देश छ र यो सन्देशलाई ग्रहण गरेर हामी अगाडि नबढुन्जेलसम्म हाम्रो देश बनेछ भने हर्क साम्पाङले आफ्नो नाम चेन्ज गर्छ। विदेशबाट ऋण लिएर ठेकापट्टा लगाएर विकास गर्छु भनेर चाहिँ नि हामीले हिँड्यौँ भने नि देश बन्नेवाला छैन। हामी त्यो कुराहरू बुझेर अगाडि बढिरहेका छौँ। यहाँहरू सबैजनालाई त्यो श्रमदानमा जोडेर आउनुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना जो जतिले चाहिँ दुःख गरिराख्नु भयो, श्रमदानको अगुवा साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भर्खर यहाँ हाम्रो सिस्टर आउनुभएको छ, उहाँले केही नयाँ गरौँ के अरे भनेर हामीले भनिरहेका छौँ। यो चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई भोलि हामी पनि बुढो हुन्छौँ, होइन? बुढो भइसकेका छौँ, योभन्दा अझै बुढो हुन्छौँ। हरेक व्यक्ति जो जन्मन्छ त्यो एक दिन मर्छ। हुन त मृत्यु भन्ने कुरा उमेर पुगेरै मात्रै हुन्छ भन्ने पनि छैन, होइन? अकालमै असमयमा पनि तपाईँको मर्न त सकिन्छ, तर एउटा सत्य के हो भन्दाखेरि हामी जन्मेपछि बुढो हुन्छ। हामी बुढो भइसकेपछि चाहिँ नि हामी वृद्ध अवस्थामा हुँदा, है, हामीलाई विभिन्न रोगहरूले च्याप्छ, यो स्वाभाविक हो, सबैलाई च्याप्छ। त्यतिखेर चाहिँ त्यो वृद्ध वृद्धाहरूलाई अब म त भन्छु मेरो कन्सेप्ट चाहिँ छ निःशुल्क, निःशुल्क होला के होला, होइन? त्यो चाहिँ अब भविष्यले बताउला। म सर्वकाल सधैँभरि बाँचिरहने मान्छे, यतिकै म बोलिरहन सक्छु, यतिकै मेरो उमेरले पुग्छ भन्ने पनि होइन, है। एउटा यस्तो हस्पिटल बनाऊ जुन हस्पिटलमा चाहिँ तपाईँको ज्येष्ठ नागरिकहरूलाई उपचारहरू यसो गराउनका लागि चाहिँ केही बनाऊ भनेर श्रमदानबाटै बनाऊ भन्ने हाम्रो घोषणा छ। र त्यसका लागि चाहिँ म केही गर्छु भन्ने मनसाय उहाँले राख्नुभएको हो जस्तो मलाई लागेको छ। अघि मैले सुन्दा, है, उहाँलाई धन्यवाद छ। तपाईँको नाम के हो? प्रभा खापुङज्यू। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो मैले अघि भने, होइन, हाम्रो शरीर बन्नका लागि दिमागले मात्रै बन्दैन, मुटु पनि चाहिन्छ, आँखा पनि चाहिन्छ, है, अङ्गहरू चाहिन्छ। अङ्गले मात्रै बन्दैन, हरेक कोषहरू चाहिन्छ। यो श्रमदानको अभियानमा जोडिनु हुने सबैजना मान्छेहरू उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ जति हर्क साम्पाङ अभियानको अगुवाई गरेर म जति महत्त्वपूर्ण छु त्यति नै महत्त्वको हामी सबैजना। एकजना मान्छे मात्रैले चलाएको कुरा होइन यो। म सबैलाई एकमुष्टमा सम्मान गर्न चाहन्छु र उहाँले के ल्याउनु भएको छ हेरौँ। यति भन्न चाहे अब बोलिरहँदा त दिनभरि बोल्दा पनि हुन्छ नि, अब धेरै गफ गऱ्यो भने फेरि गफाडी रहेछ भन्ने फेरि अर्को ट्याग।